हेलो, नमस्ते, गुड मर्निङ। सेवारो झोरले सेवान्ने छेजोलप्पा तसिदिले सबैजना साथीहरूलाई नमस्ते भन्न चाहे र हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज एउटा छोटो छोटो भिडियो बनाउनु पर्यो। मेरो चाहिँ भिडियो नहालेर होला कि के हुँदैछ भन्दाखेरि वाच टाइम पुरा घट्दैछ हो। अन्त म घाँस काट्छु, तपाईँहरूले यसो हेरेर साथ सपोर्ट गरिदिनु होला है। यो गाउँले जीवनको यस्तै छ जिन्दगीहरू भनौँ न। मेरो च्यानलको नामै अब गाउँले जीवन, भिलेज लाइफ होइन। भिलेज लाइफ भनेको चाहिँ अब गाउँले जीवन चाहिँ कसरी जिउनु पर्ने हो भन्ने तरिकाको छ होइन। कोही बेला घाँस काट्नुपर्छ त कोही बेला दाउरा काट्नुपर्छ, कोही बेला बारी खन्नुपर्छ, हरेकका कामहरूमा रिमोलिनुपर्छ होइन। तर जस्तै काम पनि हामीले गर्नु नै पर्छ होइन। जिन्दगी नै एउटा सङ्घर्षको जिन्दगी हो, त्यसले गर्दा खट्नुपर्छ, गर्नुपर्छ भन्ने म चाहिँ चाहन्छु र हेरिदिनु होला है साथीहरू होइन। यसो हजुरहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। अब म घाँस काट्न सुरु गरेको छु है साथीहरू। घाँस काट्नु पर्ने अब है। बस्तीमा बसेर घाँस त काट्नु पर्ने नै हुन्छ होइन। बस्तीमा बसिसकेर चाहिँ गाई बस्तु पाल्नु पर्ने हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ घाँस नकाट्नु हुँदैन। हर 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 हर। हर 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 हर। जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि हो। चित्तको नदेखिने रहेछ, भारी हालेर क्यामेरा बनाएर फेरि काट्नुपर्छ होला। कस्तो छ साथीहरू? कि भारी पुग्ने हो त, भारी पुगेको जस्तो छ। तर बेसी काटेर लग्यो भने पनि सुक्ने हुन्छ घाँस। अन्त आज चाहिँ यतिमै मैले बन्द गरेको मेरो भिडियो हेरेर तपाईँहरूले साथ सपोर्ट गरेर होइन यसो लाइक कमेन्टहरू गरिदिनु हुन्छ भन्ने ठुलो आशा राखेको छु है साथीहरू। Thank you साथीहरू, thank you.